संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने सरकारको निर्णय। विपिन जोशीको रिहाईबारे परराष्ट्र मन्त्रीद्वारा इजिप्टका विदेश मन्त्रीसँग फोन वार्ता। खानेपानीको माग गर्दै धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँमा। चितवनको भरतपुर सडक क्षेत्रमा एक व्यक्तिमाथि कुटपिट गर्ने असै निलम्बनमा। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा पूर्व डीआईजी छविलाल जोशी 50 लाख धरौटीमा रिहा। शेयर बजार सामान्य बढ्यो, 6.5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। चीनमा मानिसको भिडमा कार गुडाएर 35 जनाको ज्यान लिने चालकलाई मृत्युदण्ड। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग पराजित।